वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवते उत्तमा श्लोके भक्तिर्भवति नैष्ठिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण।
हरे कृष्ण।
स्वागत छ हजुरहरूलाई सदा झैँ शनिबार सत्सङ्ग कार्यक्रम श्रीमद् भगवद् गीता यथारूप प्रवचनमा। हजुरहरूलाई कस्तो छ? एक हप्तापछि बल्ल भेट भयो होइन कि दुई हप्ता? दुई हप्ता कि तिन हप्ता कि चार हप्ता? एक महिना गर्नु होला कसैलाई। स्वागत छ हजुरहरूलाई। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भगवद् गीता यथारूप अध्याय 10 र श्लोक नम्बर 9। अध्यायको टपिक रहेको छ भगवानको ऐश्वर्य। श्लोक यस प्रकार छ, हजुरहरू पनि दोहोऱ्याउनु होला है त। मच्चित्त मद्गत प्राण, मच्चित्त मद्गत प्राण बोधयन्तः परस्परं, बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं, कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च, तुष्यन्ति च रमन्ति च। मच्चित्ता मद्गण मद्गत प्राण बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। हजुरहरू पनि दोहोऱ्याउनु होला।
मच्चित्त मद्गत प्राण
मच्चित्त मद्गत प्राण
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
तुष्यन्ति च रमन्ति च।
तुष्यन्ति च रमन्ति च।
मच्चित्ता मद्गत प्राणा
मच्चित्ता मद्गत प्राणा
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
तुष्यन्ति च रमन्ति च।
तुष्यन्ति च रमन्ति च। अरू कोही? मच्चित्ता मद्गत प्राण बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। माताजीहरू अरू कोही?
मच्चित्ता मद्गत प्राण
मच्चित्ता मद्गत प्राण
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
तुष्यन्ति च रमयन्ति च।
तुष्यन्ति च रमन्ति च। अरू कोही इच्छुक हुनुहुन्छ?
मच्चित्ता मद्गत प्राणा
मच्चित्त मद्गत प्राणा
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं नलजाउनु होला है। भगवद् गीतामा भगवानले के भन्नुहुन्छ? भगवद् गीता अध्याय 16 मा भगवानले भन्नुहुन्छ, यस भगवानले हाम्रो वाणीको तपस्याको बारेमा भन्नुहुन्छ अध्याय 17 मा। अनुदेत करम वाक्यम सत्यम प्रिय हितम च यत् स्वाध्याय व्यासनम चैव वाङ्मयं तप उच्यते। स्वाध्याय भनेको प्रमाण दिएर हामीले के बोल्नुपर्छ अरे? हन्ड्रेड विथ वैदिक हम्स, होइन? वेदको विभिन्न मन्त्रहरूद्वारा चाहिँ हामी चाहिँ के हुनुपर्छ, तिनीहरू चाहिँ हाम्रो जिब्रोमा झुन्डिरहनुपर्छ, विभिन्न श्लोकाहरू। नत्र हाम्रो के हुन्छ, विभिन्न संसारको प्रजल्पाहरू जिब्रोमा झुन्डिरहेको हुन्छ। यसको कुरा काट्ने, यसको कुरा काट्ने, होइन, चाप्लुसी गर्ने आदि इत्यादिमा हाम्रो प्रजल्पाहरूमा लाग्छ। भगवानको नाम रूप गुणलीलाको कथा कीर्तन भन्दा पनि संसारका मान्छेहरूको विभिन्न दोष, होइन, विभिन्न दोषहरूको चर्चा परिचर्चामा हाम्रो समय व्यर्थ हुन्छ। यसको शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के मच्चित्त, जसको मन पूर्ण रूपले ममा लागेको छ, मद्गत प्राण, जसको जीवन ममा समर्पित छ, बोधयन्तः बुझाउँदै, परस्परम एक आपसमा, कथयन्तः कुरा गर्दै, च पनि, माम मेरा विषयमा, नित्यम निरन्तर, तुष्यन्ति प्रसन्न हुन्छन्, च पनि, रमन्ति दिव्य आनन्दको अनुभव गर्दछन्, च पनि। अनुवाद यस प्रकार छ। मेरो शुद्ध भक्तहरू मेरो बारेमा चिन्तन गर्दछन्, तिनीहरूको जीवन मेरो सेवामा पूर्ण समर्पित हुन्छ अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। हजुर पनि एकचोटि दोहोऱ्याउनु होला है। मेरो शुद्ध भक्तहरू मेरो बारेमा चिन्तन गर्दछन्, तिनीहरूको जीवन मेरो सेवामा पूर्ण समर्पित हुन्छ अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। तात्पर्य यस प्रकार छ, हजुरहरू ध्यानपूर्वक श्रवण गर्नुहोला। यहाँ शुद्ध भक्तहरूका विशेषताहरूको उल्लेख गरिएको छ। शुद्ध भक्तहरूले आफूलाई भगवानको दिव्य प्रेमा भक्तिमा पूर्णतया संलग्न राख्दछन्। उनीहरूको मन भगवान श्रीकृष्णको चरण कमलबाट पर जाँदैन। दिव्य विषयको मात्र चर्चा तिनीहरू गर्दछन्। यस श्लोकमा विशेष गरी शुद्ध भक्तका लक्षणहरूको वर्णन गरिएको छ। भगवानका भक्तहरू दिनको 24 घण्टा भगवानका गुण र लीलाहरूको गुणगान गर्नमा संलग्न रहन्छन्। तिनीहरूको हृदय तथा आत्मा निरन्तर भगवान श्रीकृष्णमा निमग्न हुँदै रहन्छ र अरू भक्तहरूसँग भगवानको चर्चा गर्न पाउँदा प्रसन्न हुन्छन्।
भक्तिको प्रारम्भिक अवस्थामा सेवाबाट उनीहरूले दिव्य आनन्दको अनुभव गर्दछन् र परिपक्व अवस्थामा वास्तविक भगवत प्रेममा अवस्थित हुन्छन्। यस्तो दिव्य अवस्थामा पुगिसकेपछि तिनीहरूले भगवत धाममा प्राप्त हुने सर्वोच्च पूर्णताको आस्वादन गर्दछन्। चैतन्य महाप्रभु भन्नुहुन्छ, यो दिव्य भगवत भक्ति प्राणीहरूका हृदयमा बीज रोप्नु जस्तै हो। ब्रह्माण्डका विभिन्न लोकहरूमा असंख्य जीवात्माहरू विचरण गरिरहेका छन्। तीमध्ये केही जीवहरू मात्र महाभाग्यशाली हुन्छन्। फलस्वरूप तिनको भेट शुद्ध भक्तहरूसँग हुन्छ र तिनले भक्तिका बारेमा बुझ्ने अवसर प्राप्त गर्दछन्। यो भक्ति बीज जस्तै हुन्छ। यदि यो भक्तिको बीज जीवका हृदयमा रोपियो र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो मन्त्रको श्रवण तथा कीर्तन गरिराखेमा निरन्तर मलजल दिनाले कुनै वृक्षको बीज वृक्षमा परिणत भएर फल दिए जस्तै भक्ति रूपी बीजले पनि उम्रिएर बढेर फल दिन थाल्दछ। भौतिक जगतको आवरणलाई चिरेर ब्रह्म ज्योति वा आध्यात्मिक आकाशमा प्रवेश नगरेसम्म उक्त भक्ति रूपी आध्यात्मिक बिरुवा पनि बिस्तारै बढिराख्दछ। आध्यात्मिक आकाशमा पुगेर पनि यो भक्ति रूपी बिरुवा सर्वोच्च लोक अर्थात् भगवान श्रीकृष्णको लोक गोलोक वृन्दावनमा नपुगेसम्म बढिरहन्छ। अन्ततोगत्वा यो बिरुवा भगवानका चरणकमलको शरणमा पुगेर त्यही विश्राम गर्दछ। बिस्तारै एउटा बिरुवा वृक्षका रूपमा बढेर फुल फल दिन सुरु गरे जस्तै यो भक्ति रूपी बिरुवा पनि श्रवण कीर्तन रूपी सिञ्चन प्रक्रियाले बढ्दछ र फल दिन थाल्दछ। चैतन्य चरितामृत मध्यलीला अध्याय 19मा यसको वर्णन गरिएको छ। त्यहाँ भनिएको छ, भक्ति रूपी पूर्ण वृक्षले जब भगवानका चरणकमलको आश्रय ग्रहण गर्दछ, मानिस भगवानको प्रेममा मग्न हुन्छ। जसरी पानी बिना माछा जीवित रहन सक्दैन, त्यस्तै गरी भगवत प्रेममा मग्न भएको व्यक्ति पनि भगवानको सम्पर्क बिना एक क्षण पनि रहन सक्दैन। यस्तो अवस्थामा भगवानसँगको सम्पर्कका कारणले भक्तले पनि दिव्य गुणहरू प्राप्त गर्दछ। भगवान र भक्तका बीच कस्तो सम्बन्ध हुन्छ भन्ने विषयको वर्णनले श्रीमद् भागवत भरिएको छ। त्यसैले भक्तहरूको लागि श्रीमद् भागवत अति नै प्रिय ग्रन्थ हुन पुगेको छ। यसको उल्लेख स्वयं भागवत स्कन्ध 12 अध्याय 13 र श्लोक नम्बर 18 मा पाइन्छ। श्रीमद् भागवत पुराणम अमलम यद वैष्णवानं प्रियम। यस वर्णनमा भौतिक क्रियाकलापका बारेमा, आर्थिक विकासका सम्बन्धमा तथा इन्द्रिय तृप्ति वा मुक्तिका विषयमा केही वर्णन गरिएको छैन। श्रीमद् भागवत मात्र एउटा यस्तो ग्रन्थ हो जसमा भगवान र भगवानका भक्तहरूको दिव्य स्वभावको पूर्ण विवरण पाइन्छ। यस प्रकार कृष्ण चेतनालाई आत्मसात गरेका व्यक्तिहरू यस्ता दिव्य साहित्यको श्रवणबाट निरन्तर आनन्द लिने गर्दछन्। जसरी वयस्क युवा युवतीहरू पारस्परिक मिलनबाट आनन्दित हुन्छन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादं सहगणललिता श्री विशाखान्वितां। सबैजनाले हात जोडेर प्रार्थना गर्नुहोला है। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण स्वागत छ हजुरहरूलाई श्रीमद् भगवद् गीता यथारूप जस्ताको तस्तै प्रवचनमा हजुरहरूलाई स्वागत छ। श्रीमद् भगवद् गीता जस्ताको तस्तै हैन, जब 5000 वर्ष पहिला भगवानले लीला गर्नुभयो, के लीला गर्नुभयो? रासलीला। रासलीला हो। रासलीला सुन्न को कसलाई मन छ?
हरिबोल।
एकजना मान्दैछ, दुईजना, अरू तिनजना, सबैलाई मन छ है। अनि जुन रासलीला गर्नुभयो भगवानले त्योभन्दा कम इम्पोर्टेन्ट अथवा होइन कम इम्पोर्टेन्ट यो भगवद् गीताको लीला छ, यो भगवद् गीताको लीला कम इम्पोर्टेन्ट कुनै पनि एङ्गलबाट छैन, मतलब समान छ भगवानको लीलाहरू। यो जुन कुरुक्षेत्रमा होइन एउटा बद्ध जीवात्माको मोहलाई हटाउनको लागि जुन गीताको ज्ञान दिनुभयो भगवान श्रीकृष्णले, यो लीला र रासलीलामा कुनै पनि फरक छैन। दुईटै लीलाहरू श्रवण गरेर दिव्य आनन्द हामीले लिन सक्छौँ। जबसम्म हामीले यो भगवद् गीताको लीलालाई बुझ्न सक्दैनौँ, यो ज्ञानलाई बुझ्न सक्दैनौँ, हामीले भगवानको दिव्य लीलाहरू रासलीला हामीले कहिले पनि बुझ्न सक्दैनौँ। त्यही भएर हामीले के भन्छ, बच्चालाई कहाँ पढाइन्छ हामीले पहिला शिशुमा क ख, एक्सक्युज मी, ध्यानपूर्वक श्रवण गर्नु होला है। हामीले के पढाउँछौँ? क ख एबिसी पढाउँछौँ नि होइन। उसलाई एकैचोटि एकदम त्यो 9 10मा पढ्ने कम्प्लेक्स फर्मुलाहरू सिकाउँछौँ हामीले, बुझ्दै बुझ्दैन नि होइन, यतिकै कापी च्यातेर फालिदिन्छ उसले। पहिला त क ख लेख्न सिकाउनु पऱ्यो, हात समाएर ए होइन, ए लेख, बी लेख, सी लेख भनेर प्र्याक्टिस गराएको गराइ गरेर पहिला प्र्याक्टिस हुन्छ, ए लेख्न सिक्छ, बी लेख्न सिक्छ होइन, क ख सबै लेख्न सिक्छ। अनि टुमा जान्छ, सेन्टेन्सहरू मिलाउन सिक्छ उसले होइन, आफ्नो नाम लेख्न सिक्छ, बिस्तारै अगाडि बढ्छ, अनि सेन्टेन्सहरू प्याराग्राफ पढ्न सिक्छ उसले, अनि त्यसको पढ्न बिस्तारै सिक्छ, सिक्छ मात्रै, अनि त्यसपछि त्यसको मिनिङ पनि बुझ्न सक्छ उसले होइन, मिनिङ बुझ्न सिक्छ। बिस्तारै अझै एडभान्स हुँदै जान्छ, फर्मुलाहरूले कण्ठ गर्न सक्छ, फर्मुला पढ्न सक्छ, अझै एडभान्स उसको दिमाग अझै एडभान्स हुँदै जान्छ। अनि त्यसपछि के हुन्छ, 9 10 11 ब्याचलर सबै कुराहरू सिद्धान्तहरू सबै बुझ्न सक्छ उसले, म्याथ साइन्स इङ्ग्लिस सबै बुझ्न सक्छ। त्यसरी नै हामीले यो भनेको भगवद् गीता भनेको बेसिक हो, क ख एबिसिडी। जबसम्म हामीले चाहिँ सिधा गर्नु होला है, जबसम्म हामीले विभिन्न मन्दिरमा हुने आचरणहरू पनि सिकिराख्नुपर्छ हामीले। एकचोटि के गर्नुभयो, अरिष्टासुर चाहिँ अघिल्लो जन्ममा एकजना भक्त हुनुहुन्थ्यो, अनि बृहस्पतिको अगाडि बसेर कथा सुनिरहनु भएको थियो। अनि अरिष्टासुरले के गर्नु भएछ, खुट्टा गुरुतिर पेसाएर कथा सुन्नुभयो। अनि गुरुले यसो हेर्दाखेरि त अनि श्राप दिनुभएछ, ल त असुर अरिष्टासुर भनेर जानु। अन्त गुरुको श्राप पनि वरदान हुन्छ। अरिष्टासुरलाई कसले मार्यो? चाहिँ भगवान्ले लीला गर्नुभयो अरिष्टासुरको होइन, अरिष्टासुरलाई भगवान्ले मार्नुभयो, सौभाग्य। गुरुको श्राप नभए कहाँ सौभाग्य हुन्थ्यो त्यो होइन। त्यो सामान्य आचरणहरू पनि सिकिराख्नुपर्छ। मन्दिर आएर के गर्छौँ हामी पहिला तिनचोटि ढोकामा टक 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 होइन बजाउँछौँ।
त्यसपछि आउने बित्तिकै दण्डवत गर्छौँ, पञ्चाङ्ग दण्डवत वैष्णवहरूलाई। वैष्णवको प्रणाम मन्त्र के छ? वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वैष्णवहरूलाई दण्डवत गर्छौँ। त्यसपछि अगाडि आएर गुरुदेव, डाइरेक्ट सिधै भगवानमा होइन, पहिला गुरुदेव, जसले जुन गुरुले हामीलाई भगवान चिनाउनु भयो त्यो गुरुलाई दण्डवत गर्नुपर्छ पहिला। प्रभुजीहरूले अष्टाङ्ग सुतेर, माताजीहरूले पञ्चाङ्ग, होइन? कति माताजीहरूले सुरु सुरुमा आउने माताजीहरूले के गर्छन्, प्रभुजीहरूले अष्टाङ्ग गरेको देखेर माताजीहरू पनि गरिल्याउन अष्टाङ्ग गर्ने। अनि माताजीहरूले नयाँ नयाँ माताजीहरू आउने माताजीहरूलाई माताजीहरूले नै गाइड गरेको राम्रो यस्तो कुराहरू सिकाउनुपर्छ है। अनि गुरुदेवलाई प्रार्थना गर्ने, प्रणाम मन्त्र जपेर नमो विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी इति नाम्ने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। अनि यो मन्त्रसहित जस्तै अष्टाङ्ग पञ्चाङ्गमा के पर्छ भन्दाखेरि एउटा शिर, घोडा, खुट्टा, हात चारवटा भयो, अनि एउटा बाणीले, मन्त्रले, मन्त्रद्वारा, मनद्वारा, होइन, यो पाँचवटा अङ्गले चाहिँ हामीले होइन प्रणाम गरेको यसलाई पञ्चाङ्ग प्रणाम भन्छ। जब हामीले अष्टाङ्ग गर्छौँ त्यसमा के छ, एक्स्ट्रा यो पाँचवटा प्लस एउटा छातीले छवटा भयो, अनि अर्को एउटा मनले भयो, अर्को बाणीले भयो, होइन, त्यसपछि ध्यानले यस्तै छ अर्को, होइन, टोटल आठवटा मन्त्रले, बाणीले, यस्तै गरेर आठवटा टोटल अष्टाङ्ग, त्यसलाई चाहिँ अष्टाङ्ग भन्छ, सुतेर भन्ने, सुतेर दण्डवत गरिन्छ जुनलाई चाहिँ। दण्डवत गरेपछि गुरुलाई दण्डवत गरेपछि त्यसपछि भगवान्लाई, होइन, देब्रेतिर हृदय पारेर भगवान्लाई, त्यसपछि भगवान्लाई दण्डवत गर्ने, होइन। त्यसपछि भगवान्सँग विभिन्न प्रार्थनाहरू गर्नुपर्छ हामीले, होइन, हे भगवान् मलाई कृपा दिनुहोस्, होइन, कि सधैँ हामी के माग्नुपर्छ, कृपा माग्नुपर्छ भगवान्सँग। अनि यो कृपा माग्न जान्नुपर्छ हामीले। भगवान्को कृपा बिना हामी केही पनि गर्नै सक्दैनौँ हामीले। सर्व कारण कारण को हुनुहुन्छ? भगवान हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारण। ईश्वर परम कृष्ण हुनुहुन्छ, भगवान श्री कृष्ण हुनुहुन्छ। ब्रह्माजीले भन्दै हुनुहुन्छ, जो को भौतिक संसारको सृष्टिकर्ता हुनुहुन्छ, ब्रह्माजी भन्दै हुनुहुन्छ ईश्वर को हुनुहुन्छ अरे? भगवान श्री कृष्ण हुनुहुन्छ अरे, होइन? ब्रह्मा शिव महेश्वर भनिन्छ नि, ब्रह्मा विष्णु महेश्वर, होइन? उहाँहरू चाहिँ के हुनुहुन्छ? गुण अवतार हुनुहुन्छ भगवानको, भगवान श्रीकृष्णको गुण अवतार, रजोगुणको अवतार, तमगुणको अवतार अनि सत्वगुणको अवतार। यो गुणहरू धारण गरेर चाहिँ उहाँले यो सृष्टिको पालन, सृष्टि पालन संहार तिनवटा कार्य गर्नको लागि अवतारमा विभिन्न अवतार छ। गुण अवतार, पुरुष अवतार, सत्यावेश अवतार, होइन, अनि लीला अवतार, अनि युग अवतार, विभिन्न यस्तो क्याटेगोरीहरू छ अवतार। सबै लीलाहरूको स्रोत चाहिँ होइन भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यति जान्छ कला हुन्छ कृष्णस्तु भगवान स्वयं, अरू सबै भगवानको कला अवतार हुनुहुन्छ र कृष्णस्तु भगवान स्वयं, भगवान स्वयं चाहिँ भगवान श्रीकृष्ण हुनुहुन्छ। अरू सबै उहाँको कला अवतार हो। उहाँसँग हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। भगवान कस्तो दयालु हुनुहुन्छ। फेरि पुतना हुनुहुन्छ, पुतना जस्तो होइन, जसले चाहिँ विष पिलाउनलाई भगवानलाई मार्नलाई गएको पुतनाले पनि भगवानले के गर्नुभयो? दया गरेर, कृपा गरेर आफ्नो स्वधाम होइन गोलोक वृन्दावन दिनुभयो। कम्बा दयालु शरणं व्रजेम, होइन, म यस्तो होइन दयालु भगवानको शरणमा नगएर कसको शरणमा जाउँ? होइन, भगवानको स्तुतिहरू गर्नुपर्छ, विभिन्न प्रार्थनाहरू गर्नुपर्छ हामीले भगवानसँग गएर। अनि भगवानसँग प्रार्थना गर्ने, त्यसपछि मन्दिरमा परिक्रमा मार्ग छ भने परिक्रमा गर्ने, छैन भने मानसिक परिक्रमा गर्न सकिन्छ। अनि आएर भक्तहरूसँग सङ्ग गर्न सकिन्छ, भगवानको नाम जप्न सकिन्छ यहाँ बसेर भगवानको नाम जप्ने। त्यसपछि यहाँ के छ, यसलाई के भन्छ, यो बक्स छ नि, यसलाई के भन्छ?
डोनेसन बक्स।
हो, डोनेसन बक्स। मन्दिर चल्ने भनेको भक्तहरूकै डोनेसनले हो। अनि थोरै दान गर्ने। भगवानले के भन्नुहुन्छ? पत्रम पुष्पम फलम तोयम। भगवानलाई के मनपर्छ?
तुलसी पत्र मनपर्छ, फुलहरू यस्तो सुन्दर फुलहरू मनपर्छ, फ्रेस फुलहरू, अनि फलहरू हैन, मिठो फ्रेस फलहरू मनपर्छ भगवान्लाई। अनि तोय बानी जसले कि सामान्य कुरा अर्पण गर्दा पनि भगवान्लाई हामीले प्रसन्न गराउन सक्छौँ, भगवान्ले एक्सेप्ट गर्नुहुन्छ। होइन म त एकदम गरिब छु, भगवान्ले केही पनि पैसा दिन सक्दिनँ, धेरै महँगो कुरा पनि दिन सक्दिनँ, होइन, त्यस्तो केही पनि सोच्नु पर्दैन। एकदम निर्धनभन्दा निर्धन व्यक्तिले पनि भगवान्को प्रेमपूर्वक सेवा गर्न सक्छ। उसले भगवान्लाई एकदम मनपर्ने भनेको तुलसी पत्र झन्। तुलसी पत्र, तुलसी जहाँ पनि जसरी पनि पाउन सकिन्छ, हामीले उगाउन सकिन्छ। त्यो भएर भगवान्लाई केही दिनु पर्यो। हामीले केही दियो भने के हुन्छ, हामीले हाम्रो कति दुईवटा हातले कति दिन सक्छौँ हामीले, होइन? तर भगवान्को सहस्र हात छ, होइन, हजारौँ हातहरू छ। अनि भगवान्ले के गर्नुहुन्छ, प्रेम, त्यो प्रेमको रूपमा चाहिँ प्रेम भावले सहस्र हातले दियो भने कति हुन्छ, एक रुपियाँ दियो भने भगवान्ले हजार हजार दिनुहुन्छ। त्यो भएर हामीलाई दानीलाई कहिले नै के हुँदैन, हानि हो, दानीलाई हानि कहिले पनि हुँदैन। डोनेसन बक्समा थोरै पैसा खसाल्ने, अनि भक्तहरूको सङ्ग गर्ने, अनि आएर के हुन्छ, मन्दिरमा आएपछि यस्तो मन्दिर कहीँ छ जहाँ आएर चाहिँ गीताको प्रवचन सुनाउने हुन्, ज्ञान दिने हुन्, भगवान्को मिठो प्रसाद पाउने हुन्, कीर्तनमा रमाउन सिक्ने, यस्तो कहीँ छ संसारमा? हुन त छैन नि, होइन? र यो भनेको इन्टरनेसनल सोसाइटी हो हाम्रो भनेको। यो भनेको साधारण मुभमेन्ट होइन, स्वयं भगवान श्री चैतन्य महाप्रभुले सुरु गर्नुभएको मुभमेन्ट हो यो हरे कृष्ण मुभमेन्ट। त्यही भएर त संसारभरिको मान्छेले एक्सेप्ट गरिरहेको हुन्छ। नत्र एउटा साधारण मान्छेले सुरु गरेको भए यत्रो वर्षसम्म टिक्ने पनि थिएन र 10,000 वर्षसम्म टिक्ने पनि थिएन। त्यसैले 10,000 वर्षसम्मको लागि यो मुभमेन्ट भनेको एकदम फिक्स मुभमेन्ट हो। अरू कुनै पनि सम्प्रदाय आउलान्, अरू मान्छे आउलान्, कुनै व्यक्ति आउलान्, फेमस होलान्, हराउँछन् जान्छन् तिनीहरूको मुभमेन्ट। कति फेमस मान्छेहरू आइसके, उनीहरू एउटा पान्नामा सीमित भएर सब मान्छेले बिर्सिसके। तर यो मुभमेन्ट छ, यो हरे कृष्ण मुभमेन्ट, यो चाहिँ 10,000 वर्षमा टिक्नेवाला छ। जो प्रभुपादले सुरु गर्नुभयो, प्रभुपादले संसारभरि फैलाउनु भयो, एकदम इम्पोर्टेन्ट मुभमेन्ट छ यो। यो मुभमेन्टले संसारभरिका मान्छेले के दिइरहेछ, संसारभरिका मान्छेले कृष्ण भावना, यो भनेको एकदम के छ, अमृतभन्दा पनि बडो महत्त्वपूर्ण कुरा छ यो, होइन? कृष्ण भावना भनेको, कृष्ण चेतना, जोद्वारा चाहिँ मनुष्य जुन छ यो असभ्य समाजलाई चाहिँ होइन सभ्यता, होइन, तद्भात कुशलको जनकाद विप्लव हो, क्रान्ति, यो असभ्य सोसाइटीलाई चाहिँ सोसाइटीमा क्रान्ति ल्याउनको लागि चाहिँ प्रभुपादले के गर्नुभयो, भगवद् गीता र श्रीमद् भागवतम यो ग्रन्थको चाहिँ प्रचार प्रसार गर्नुभयो, होइन? हाम्रो इस्कोनको प्रमुख उद्देश्यमध्ये के छ, भगवद् गीता र श्रीमद् भागवतमको प्रचार प्रसार गर्नु सात उद्देश्यमध्ये एउटा पर्छ। त्यही भएर मन्दिर आएर के गर्नुपर्छ, हामीले मन्दिर आएर साधुसङ्ग गर्नुपर्छ र साधुहरूसँग विनम्रपूर्वक हामीले के गर्नुपर्छ, सेवा माग्नुपर्छ हामीले, मलाई केही सेवा दिनुहोस् भनेर। जसरी चाहिँ चैतन्य महाप्रभुले जुन गुन्डिचा मार्जन गर्नुभयो, गुन्डिचा मार्जन जब अस्ति हाम्रो रथयात्रा भयो, त्यो रथयात्राभन्दा पहिला गुन्डिचा मन्दिरमा जानको लागि चाहिँ रथयात्रा जुन मेन मन्दिर छ, मेन मन्दिरबाट कहाँ जानुहुन्छ भगवान्, गुन्डिचा मन्दिरमा जानुहुन्छ। 10 दिनको लागि त्यहाँ गएर बस्नुहुन्छ, फेरि फिर्ता आउनुहुन्छ। र त्यो गुन्डिचा मन्दिर चाहिँ अरू 10 दिन चाहिँ बन्द, मतलब 10 दिन बाहेक अरू 355 दिन चाहिँ गुन्डिचा मन्दिर बन्द हुन्छ। अनि त्यो गुन्डिचा मन्दिर बन्द होइन, 355 दिनसम्म बन्द भएपछि मन्दिर कस्तो हुन्छ, फोहोर हुन्छ नि, होइन? त्यसरी चैतन्य महाप्रभु के गर्नुहुन्छ, त्यो सफा गर्न जानुहुन्छ, होइन? त्यहाँ गएर सफा गर्नुहुन्छ चैतन्य महाप्रभुले। एक एक होइन सबै झाडु लगाएर फोहोरहरू होइन, कसले धेरै चाहिँ फोहोरको टुङ्गो होइन, कसले धेरै पार्ने भनेर कम्पिटिसन गरी गरी चाहिँ त्यहाँनिर भगवान् श्री चैतन्य महाप्रभुले सबलाई चाहिँ के गर्नुहुन्छ, सेवा गर्न इन्सपायर गर्नुहुन्छ। त्यहाँनिर सबै भक्तहरू चैतन्य महाप्रभुले यति धेरै फोहोरको टुङ्गो उठाउनुहुन्छ कि त्यहाँनिर अरू सबै मिलेर जति फोहोरको टुङ्गो उठाउनुहुन्छ त्योभन्दा पनि बढी चैतन्य महाप्रभुले फोहोरको टुङ्गो उठाइदिनुहुन्छ त्यहाँनिर। त्यसपछि के हुन्छ, गुन्डिचा मार्जन भएपछि गुन्डिचालाई चाहिँ वृन्दावनको रूपमा पनि लिइन्छ।
जहाँ चाहिँ जगन्नाथ भगवान प्रकट हुनुभएको थियो। अनि त्यसपछि जगन्नाथ भगवान प्रकट भएपछि जुन मन्दिर इन्द्रद्युम्न महाराजले मन्दिर ठुलो मन्दिर बनाउनु भयो, त्यो मन्दिरमा जाँदाखेरि अनि गुन्डिचा माताले चाहिँ दुःख मन गर्दाखेरि ठिक छ म तिम्रोमा 10 दिन बस्ने गरेर आउँछु हरेक वर्ष भनेर उहाँको त्यो इच्छा अनुसार चाहिँ जगन्नाथ भगवान हरेक वर्ष चाहिँ 10 दिनको लागि गुन्डिचा मन्दिरमा जानुहुन्छ। जुन गुन्डिचालाई चाहिँ के को प्रतीक मानिन्छ? वृन्दावनको प्रतीक मानिन्छ। जब चाहिँ रथयात्रा फर्स्ट टाइम रथयात्रा हुँदाखेरि होइन कुरुक्षेत्रको युद्धमा के भयो, धेरै समयपछि गोपीहरूको कृष्णसँग भेट भएको थियो। अनि कृष्णसँग भेट भएर कृष्ण जान लाग्दाखेरि अनि घोडाहरू जुन सब सारथीहरू सहित सबै रेडी भएर जाँदै हुनुहुन्थ्यो। त्यतिखेर गोपीहरूले के गरे, घोडाहरूलाई सबलाई हटाएर चाहिँ उहाँले तानेर म वृन्दावनमा लिएर जान्छु अब कृष्णलाई भनेर चाहिँ उहाँले के गर्नुभयो, रथ तान्नुभयो। रथ चाहिँ वृन्दावनतिर तान्नुभयो। त्यसलाई फर्स्ट रथयात्रा भनिन्छ। जब चाहिँ गोपीहरूले कृष्णलाई तानेर वृन्दावन लाँदै थिए। हामीले पनि रथयात्राको डोरी तान्छौँ हामीले, त्यो तान्दा हाम्रो भाव कस्तो हुनुपर्छ भन्दाखेरि म हृदयरूपी वृन्दावनमा चाहिँ म जगन्नाथजीलाई तानेर हृदयमा लिएर जान्छु भन्ने भाव हुनुपर्छ। आज हाम्रो इटलीमा होइन भगवान् जगन्नाथको रथयात्रा निस्किरहेछ आज। जगन्नाथ एकदम पतित पावन हुनुहुन्छ उहाँ। उहाँ दर्शन दिनलाई बाहिर निस्किनुहुन्छ उहाँ। होइन संसारका मान्छेहरूलाई यति अझै प्रभुपाद झन् यति पतित पावन के जगन्नाथजी त जगन्नाथपुरीमा मात्रै त्यहीँबाट बाहिर निस्किनुहुन्छ। तर प्रभुपादले के गर्नुभयो, संसारभरि चाहिँ जो चाहिँ मन्दिरमा पनि जान सक्दैनन्, इभन जगन्नाथपुरी जान सक्दैनन् अथवा स्कुलको केन्द्रमा पनि जान सक्दैनन्, उनीहरूले के गर्नुहुन्छ, सडक सडकमा गएर दर्शन दिनुहुन्छ। अनि यति यस्तो व्यवस्था कसले गर्नुभयो? श्रील प्रभुपादले। यो सबै रथयात्रा संसारभरि रथयात्रा सञ्चालन गर्ने सुरुवात कसले गर्नुभयो? इस्कोन संस्थापक आचार्य श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। किनकि उहाँमा प्रभुपादमा जीवात्माहरूप्रति एकदम परम करुणा थियो होइन। जीवात्मा दुःख पाएको, भौतिक संसारमा कष्ट भोगेको, नरकतिर गइरहेको उहाँले देख्न सक्नु भएन उहाँले। यो प्रिचिङ कसले गर्छ, प्रचार कसले गर्छ भन्दाखेरि जसको हृदयमा अपार करुणा छ जीवात्माहरूप्रति, जो चाहिँ एकदम संसारमा दुःख कष्ट भोगिरहेका जीवात्माहरू छन् उनीहरूप्रति जसको हृदयमा करुणा छ उसले प्रचार गर्छ, अरूले गर्नै सक्दैन। भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्थ्यो, जसले प्रचार गर्दैन, प्रचार अभियानमा साथ दिँदैन, ऊ चाहिँ साँडेर गोबर भन्नुहुन्थ्यो। साँडेर गोबर भनेको साँडको गोबर। त्यही भएर हामीले के गर्नुपर्छ, प्रचार अभियानलाई, जुन प्रभुपादको प्रचार अभियान छ त्यो प्रचार अभियानलाई चाहिँ हामीले साथ दिनुपर्छ। कसरी होस् होइन, वचनले होस्, शरीरले होस्, मनले होस्, होइन अर्थले होस्, कसरी हुन्छ जसरी पनि हामीले गर्न सक्छौँ। यस्तो होइन कि हामी जसरी नै पुरै जोगी भएर चाहिँ लाग्नुपर्छ, यस्तो होइन। आफ्नो अवस्थामा जहाँ हुन्छ त्यहीँबाट गर्न सक्नुहुन्छ। ध्येय अर्थ वाचा, वचनद्वारा प्रचार गरेर, अर्थद्वारा, सबैद्वारा प्रचार गर्न सकिन्छ। प्रभुपादको हृदयमा अपार करुणा थियो, त्यही भएर उहाँले के भन्नुहुन्छ, श्री गुरु करुणा सिन्धु अधम जनार बन्धु लोकनाथ लोकेर जीवन। उहाँ चाहिँ करुणाको सागर हुनुहुन्छ अरे। होइन, हे गुरुदेव मलाई चाहिँ थोरै करुणाको थोरै बिन्दु दिनुहोस् मलाई भनेर चाहिँ हामी हरेक दिन प्रार्थना गर्छौँ होइन गुरु आराधनामा। अनि जसले चाहिँ जगन्नाथ भगवान्लाई रथमा आरूढ जगन्नाथ भगवान्को दर्शन मात्रै गर्छ होइन, रथेज भावना दृष्टवा पुनर्जन्म न विद्यते, ऊ चाहिँ फेरि त्यो जन्म मृत्युको चक्रमा घुम्नु पर्दैन अरे। 84 लाख योनिको जन्म मृत्युको चक्र छ, यसमा नघुमिकन हो कहाँ जान्छ अरे, हो मुक्ति प्राप्त गर्छ अरे, उसले भगवान्को धाम प्राप्त गर्छ। त्यही भएर हामीले यो मुभमेन्ट छ, यो मुभमेन्टमा चाहिँ हामी धेरैभन्दा धेरै मान्छेलाई जोड्नुपर्छ। हामीले खिचवान प्रिचवान होइन, एकजनाले हरेकले होइन, हरेकले एकजनालाई तानेर प्रचार गरेर एकजना भक्त बनाउनु पर्यो हामीले। खिचवान खिचवान प्रिचवान गर्दा गर्दै हरेकले गऱ्यो भने कस्तो हुन्छ, 100 वर्षमा यो नेपालको सबै मान्छे कृष्ण भावना भक्ति सम्भव होइन। हाम्रो के छ, हाम्रो मिसन के हुनुपर्छ, यो अब संसारकै पहिलो हिन्दू राष्ट्र अथवा होइन सनातनी राष्ट्र भनेर चाहिँ घोषणा गर्न सकौँ हामीले, होइन? सबै नेपालीलाई चाहिँ त्यो कृष्ण भावनाले आप्लावित गर्न सकौँ हामीले। हाम्रो मिसन त्यो हुनुपर्छ। गुरुको मिसनलाई हामीले काममा हाल्यो के हुन्छ, हाम्रो बेडा पार भइहाल्छ, हाम्रो उद्धार भइहाल्छ। यहाँनिर भगवानले के भन्दै हुनुहुन्छ, मच्चित्त मद्गत प्राण बोधयन्त परस्परम कथयन्त मां नित्यं तुष्यन्ति च रमन्ति च। मेरो शुद्ध भक्तहरू मेरो बारेमा चिन्तन गर्दछन्, तिनीहरूको जीवन मेरो सेवामा पूर्ण समर्पित हुन्छ अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। सन्तोष र आनन्द हैन, दुईटा कुरा हैन अनुभव गर्छन्। मान्छेहरू के गर्छन्, सेटिस्फ्याक्सन, सन्तुष्टिको लागि संसारका मान्छेहरू के गर्छन्, के गर्छन् संसारको मान्छेले? हैन, मेरो छोरा हैन, अरूको छोराले के गर्यो, हैन, यत्रो पैसा कमायो, अमेरिका गयो, हैन, मेरो छोरा त पनि जानुपर्छ अब, हैन त, एकदम कम्पेयर गर्न थाल्छन् मान्छेले, हैन, उसले घर बनायो, हैन, हामीले पनि बनाउनुपर्छ, एकदम कम्पेरिटिभ। त्यो भएन भने हैन, छिमेकीले करोडौँ कमायो, घर बनायो, हैन, अमेरिका गयो, हैन, भने त्यसले आफ्नो भएन भने के हुन्छ, सन्तुष्टि नै हुँदैन, त्यो ईर्ष्या भाव जाग्छ, हैन। संसार मान्छेले यस्तो कुराहरूमा चाहिँ अहिले ऊभन्दा हामीले उसलाई जित्न सक्यौँ पैसामा, अथवा घडेरी किन्नमा, घर बनाउनमा जित्न सक्यौँ, तब चाहिँ संसारको मान्छेले सन्तुष्टि फिल गर्छन्। फिल गर्छ, जस्ट फिल मात्रै गर्छ, सन्तुष्ट वास्तवमा सन्तुष्टि हुँदैन। विभिन्न कम्पेयर गरेर चाहिँ ऊ सन्तुष्ट हुनु खोज्छ ऊ, तर सन्तुष्टि मिल्दैन। मान्छे संसारको मान्छेले आनन्द कसरी खोज्छ? इन्द्रिय तृप्ति गरेर, भोग गरेर, नयाँ नयाँ ठाउँ घुम्न जाने, सिनेमा हेर्न जाने, टक्क जोडी मिलेर सिनेमा हेर्न जाने, आनन्दको लागि विभिन्न कुराहरू खोजिरहेको हुन्छ। जिब्रोले मिठो मिठो कुराहरू खान खोज्छ, होइन, एकदम स्वादिलो कुराहरू, लसुन प्याज, होइन, विभिन्न मसालेदार कुराहरू हालेको विभिन्न कुराहरू खान खोज्छ। त्यसमा चाहिँ उसले टेस्ट खोजिरहेको हुन्छ, मिठो मिठो टेस्ट, कहाँ चाहिँ मिठो खाना पाउँछ भनेर। जिभेर लालची इति धाय शिश्नतर पारायण कृष्ण नै पाए। जिब्रोको सन्तुष्टिको लागि मिठो मिठो खानेकुरा खानालाई यताउता खोज्दै हिँड्न थाल्यो, मिठो खानेकुरा कहाँ पाइन्छ भनेर हिँड्न थाल्यो भने उसले के गर्छ अरे? कृष्ण नै पाए, शिश्नतर पारायण कृष्ण नै पाए, उसले कृष्ण कहिले पाउन सक्दैन। त्यही भएर हामीले चाहिँ जिह्वा वेगम उदर प्रसवेगम, हामीले यिनीहरू वेगहरूलाई चाहिँ रोक्नु सक्नुपर्छ हामीले, नत्र हामीले के पाउन सक्दैनौँ? कृष्ण पाउन सक्दैनौँ। जिभेर लालची ए इति उति खाए शिश्न तर पारायण कृष्ण नै पाए, कृष्ण पाउन सक्दैनौँ हामीले। अनि त्यस नाकले के सुन्छ? ड्रग्सहरू सुन्छ। मान्छे अमेरिकामा ड्रग्स लिने मान्छे सन्तुष्टि कसरी खोज्छन् उनीहरूले आनन्द भन्दाखेरि इन्टोक्सिकेसनमा। अमेरिकाको सरकारले मिलियन्स डलर चाहिँ खर्च गरेको यो इन्टोक्सिकेसनबाट कसरी बचाउने यिनीहरूलाई, इन्टोक्सिकेसन फ्री कसरी गराउने भनेर होइन मिलियन डलर खर्च गरायो, तर पनि अमेरिकन सरकार सक्सेस भएन। तर हाम्रो सोसाइटी यस्तो हेल्दी सोसाइटी छ कि यहाँ आएपछि बिस्तारै गीता सुन्न थालेपछि, बिस्तारै भगवान्को नाम जप्न थालेपछि, त्यसमा आनन्द फिल गर्न थालेपछि के हुन्छ, लोवर टेस्टहरू उनीहरूलाई जाँड रक्सी खाने, होइन, जुवा तास खेल्ने, इन्टोक्सिकेसन गर्ने, चुरोट खाने, टेस्टै हराएर जान्छ, गर्न मनै लाग्दैन यस्तो कुराहरू। अझै बिस्तारै अमेरिका मान्छेले के गरे, प्रभुपादले गीता पढाउनु भयो, नाम जपाउनु भयो, हरिनाम गराउनु भयो, प्रसाद खुवाउनु भयो। जब हामीले जिब्रोले प्रसाद खान्छौँ र जिब्रोले नाम जप्छौँ, भगवानको नाम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। जब हामीले जिब्रोले नाम जप्छौँ र जिब्रोले प्रसाद खान्छौँ, हाम्रो जीवन के हुन्छ? पूर्ण हुन्छ। के हुन्छ?
पूर्ण हुन्छ।
त्यो भएर हरेक शनिबार आउनुहोस्, जिब्रोले भगवानको नाम जप्नुहोस्, कानले भगवानको कथा सुन्नुहोस्, होइन, आँखाले भगवानको दर्शन गर्नुहोस्, हातले भगवानको सेवा गर्नुहोस् र के गर्नुहोस्, जिब्रोले प्रसाद खानुहोस् र आफ्नो जीवनलाई पूर्ण बनाउनुहोस्। नत्र जीवन अधुरो छ। हेर्नु, लास्टमा हातमा लगाएर सुन्ने हुन्छ। नत्र हामीले भक्ति गरेनौँ, होइन, भक्ति लाइफमा हामीले भक्तिलाई अँगालेनौँ भने मृत्यु हिस, जीवन अपि मृत्यु हिस, बाँचेर पनि मरिसक्नु। मनुष्य जन्म पाय राधा कृष्ण नाम दिय, जानिय सुनिय विष खाइनु। मनुष्य जीवन पायो होइन, जानेर सुनेर पनि कथा सुनेछ, भगवानको नाम जप्नुपर्छ। हाम्रो मन कस्तो छ, जहाँ चाहिँ एउटा केही एक्टिभिटी भइरहेछ त्यहाँ फोकस भइहाल्छ। के भन्छ, कथा चलिरहेछ त्यहाँ बसेर टक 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 खानिदियो, ध्यान कहाँ गयो? ध्यान त्यहाँ गयो। र हामीले के गर्नुपर्छ, यसको मतलब तपाईँले ध्यानपूर्वक नाम जप्नुहुन्न भन्ने थाहा हुन्छ यहाँबाट, होइन? हामीले के हुन्छ, ध्यानपूर्वक नाम जप्ने प्र्याक्टिस गऱ्यो भने, अथवा भगवानको नाम जप्ने प्र्याक्टिस गऱ्यो भने के हुन्छ, हाम्रो माइन्ड फोकस हुन्छ एउटा कुरामा। एउटा कुरामा फोकस भएपछि अरू कुरामा बाँडिँदैन, एउटा कुरामा एउटा टाइममा एउटै कुरामा फोकस हुन्छ। नत्र हाम्रो यो मनमा हजारौँ कुरा एकैचोटिमा खेल्छ, होइन? मन कहिले यता दौडिन्छ, कहिले यता दौडिन्छ, कहिले उता, कहिले यता, कहिले यता दौडिन्छ। अनि त्यो मनलाई चाहिँ एउटै ठाउँमा दौडाउनु पर्यो। कहाँ दौडाउनु पर्यो? भगवानको नाम जपमा, होइन? कहाँ छ भगवानको नाम जप? यहाँ छ, होइन? उता आउने विचारलाई पनि हटाउनु पर्यो, उता आउने विचारलाई पनि हटाउनु पर्यो, नाम जपाउनु पर्यो मनलाई। यो नाम जपाउने प्र्याक्टिस गरेको गरे, प्र्याक्टिस गरेको गरे, हरेक दिन 1 घन्टा 1.5 घन्टा प्र्याक्टिस गर्नु त कसरी फोकस हुँदैन, होइन? त्यसो टक्क हामी जे कर्म गर्न बस्छौँ, होइन, जे सेवा गर्न बस्छौँ, अनि त्यसमा फोकस हुन्छ हाम्रो। हामीले त्यसलाई ध्यानपूर्वक गर्न सक्छौँ। केही कुराले नै बाहिरी कुराहरूले डिस्टर्ब गर्न सक्दैन। त्यही भएर नाम जप एकदम साइन्टिफिक छ। मन, यो मन्त्र छ, मन्त्रको काम के छ? मनलाई तार्ने, मनलाई विभिन्न कुराहरू थिङ्किङ, फिलिङ, विलिङबाट हटाएर भगवानको नाम जपमा ल्यायो भने के गर्छ यसले? मन्त्रले, होइन, मन्त्रले चाहिँ तार्छ मनलाई, मनलाई शान्त गराउँछ। त्यही भएर महामन्त्र जप्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। महामन्त्रको जप कलियुगको वास्तविक युग धर्म भनेको के छ? हरे नाम हरे नाम हरे नामै केवलम कलौ नास्ते वनासे वनासे गतिरन्यथा। कलियुगमा भगवानको नाम जप्नु बाहेक अरू कुनै उपाय छैन, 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 छँदै छैन। केही छ जस्तो लाग्छ हजुरहरूलाई?
छैन।
एकदम नाम जपेर वर्षौँसम्म नाम जपेकाहरूले के भन्नुहुन्छ, रियलाइज गरेको श्लोकहरूले छैन, अरू केही छैन। अमेरिकनहरूले के गरे? गीता पढे, नाम जपे, यसको अनुभव गरे, होइन? टेस्ट जो इन्टोक्सिकेसन गरिरहेको मान्छेले पनि यो नाम जप्न थालेपछि ऊ अद्भुत आनन्द फिल गर्न थाल्यो उनीहरूले। त्यसपछि उनीहरूले इन्टोक्सिकेसनै बिर्से अनि गीताको 4 नियम फलो गर्न थाले। No intoxication, no meat eating, no illicit sex, no gambling, सबै कुरा छोडिदियो उनीहरूले। अनि जब उनीहरूले भगवानको नाम जप गर्न थाले, उनीहरूले एउटा हायर टेस्ट पाउन थाले। त्यसपछि के भयो, उनीहरूले एउटा हेल्दी सोसाइटी, इस्कोनको सोसाइटीमा जोइन गरेर सब इन्टोक्सिकेसन आफै छोडिदिए। उनीहरू सरकारको त्यो मिलियन डलर जुन लगानी गरेको थियो सरकारले इन्टोक्सिकेसन छुटाउनलाई, होइन, प्रभुपादले के गर्नुभयो, गीता पढाएर नाम जपाएर सब छुटाइदिनु भयो, सजिलै छुटाइदिनु भयो कि होइन? त्यही भएर यो हाम्रो एउटा हेल्दी सोसाइटी छ इस्कोन सोसाइटी। यो सोसाइटी जोइन गर्न सबैले जोइन गर्न सक्छ, यो जोइन गरेर सबैले आध्यात्मिक लाभ लिन सक्छ, होइन? यो सोसाइटीको आध्यात्मिक कुराहरू छ, यसमा जोइन भएर सबैले आफ्नो आध्यात्मिक जीवनलाई अगाडि बढाउन सक्छ। इस्कोन जोइन हुनलाई इस्कोनको मेम्बर बनाउन के गर्नुपर्छ? 4 नियम पालन गर्नुपर्छ। कसलाई थाहा, को कसले थाहा छ 4 नियम? को कसले पालन गर्नुहुन्छ? पालन गर्नुहुन्न? यो भनेको 4 नियम एकदम अब हामी healthy, mentally healthy, physically healthy हुने हो भने, हुने इच्छा छ भने हामीले त्यो 4 नियम पालन गर्नुपर्छ। नो इन्टोक्सिकेसन। हामीले इन्टोक्सिकेसन गऱ्यो भने कोही हेल्दी हुन्छ? चुरोट खाएर कोही हेल्दी बन्छ मान्छे? रक्सी खाएर कोही हेल्दी बन्छ?
छैन।
त्यो अब हस्पिटलै जाने हो, मूर्ख मान्छेले मात्रै खान्छ, होइन? के चुरोटको बाहिर त के लेखा हुन्छ अझै? धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, होइन? तर पनि मान्छे किनी किनी खान्छ, पैसा दियो दियो, होइन? कति मूर्ख मान्छे, होइन?
कसैले मागेर पनि।
मागेर खानु। अनि नो मिट इटिङ। हामी के मिट इटिङको लागि बनेको हो? दाँत हेर्नु त, अनि बाघको दाँत हेर्नु त, उसले नेचुरली होइन मासु खानको लागि बनेको हो। हामीले के हो भेजिटेरियन, एकदम पत्रम पुष्पम फलम तोयम। भगवान्ले त मासु भन्नुभएको छैन, हामीलाई माछा चढा मासु चढा भनेर त भन्नुभएको छैन होइन। त्यही भएर हामीले के गर्नुपर्छ, प्रेमपूर्वक होइन एकदम शाकाहारी कुराहरू बनाएर भगवान्लाई अफर गरेर खानुपर्छ हामीले शाकाहारी भोजनहरू। जस्तै बाघको जुन आन्द्रा छ, आन्द्रा भनेको एकदम छोटो हुन्छ, किनकि यो मासुहरू जुन छ, मासुहरू खानको लागि चाहिँ यसले एकदम छिटो प्रोसेस गरेर बाहिर निकाल्नुपर्छ अरे मासुहरू, नत्र भित्र कुहिएर एकदम यसले ग्यास्ट्रिकहरू गर्ने होइन। कुहिएपछि के हुन्छ, भित्रै कुहियो भने गन्ध के हुन्छ भित्र होइन, विभिन्न रोगहरू लाग्छ होइन।
पुरा
हाम्रो मनुष्य कस्तो हुन्छ, आन्द्रा एकदम लामो हुन्छ। आज खायो भने कति निस्किन्छ, 2-3 दिनपछि निस्किन्छ होइन, कि आजको दिउँसो निस्किन्छ। कोही त यस्ता हुन्छन् खाने बित्तिकै टोयलेट जाने, तिनीहरूले त खाने बित्तिकै निकाल्छन्,
खाएर हात पनि सुक्दैन, हात पनि सुक्दैन, दौडिरहेको।
खाने बित्तिकै। अरे यो भनेको हेल्थको राम्रो साइन होइन। खाने बित्तिकै टोयलेट जानु भनेको यो एकदम खतरनाक अग्निमनको सिम्टम हो यो भनेको।
खतरा।
हामीले चाहिँ जसको चाहिँ बिहान उठ्ने बित्तिकै टोयलेट लाग्छ ऊ चाहिँ एकदम हेल्दी पर्सन मानिन्छ आयुर्वेदको अनुसार। बिहान उठ्ने बित्तिकै टोयलेट लाग्नु पर्यो। यदि हामीले खाएको पचिरहेछ, हाम्रो अग्नि अनुसार हामीले खाइरहेछौँ, अत्याहार गरेको छैनौँ भने एकदम हाम्रो हेल्थ ठिक हुन्छ।
मैले यो पनि सुनेको छु,
एउटा
चुरोट नखायो भने लेट्रिनै हुँदैन, यसो पनि सुनेको छु।
हो धेरै राम्रो।
कसरी खान्छ थाहा छैन।
जस्तै एउटा योगी मान्छे चाहिँ के गर्छ अरे, दिनमा एकचोटि टोयलेट जान्छ अरे, अनि भोगी मान्छे दिनमा दुईचोटि टोयलेट जान्छ, अनि रोगी मान्छे दिनमा तिनचोटि टोयलेट जान्छ। टोयलेट लागेको लाग्यो, अप्सनै छैन। धेरै टोयलेट लाग्यो के सोच्नुपर्छ, हामी एकदम भोगी हो। तर हामीले के सिद्धान्तलाई हामीले उल्टाइदियौँ। भोक्ता को हुनुहुन्छ? भोक्तालाई यज्ञ तपसं सर्वलोक महेश्वर। भगवान भोक्ता हुनुहुन्छ होइन, भगवानलाई सबै कुरा भोगे कुराहरू दिनुपर्ने ठाउँमा हामी के गर्न थाल्यौँ, भोग गर्न थाल्यौँ। होइन, भोक्ता त म हो, मैले भोग्नुपर्छ, फर्स्ट मिठो कुरा मैले खानुपर्छ, राम्रो राम्रो कुरा मैले खानुपर्छ, राम्रो कुरा मैले लाउनुपर्छ होइन। अनि मिठो खानेकुरा के छ, म भगवान्लाई मिठो खानेकुरा खुवाउँछु किनकि मलाई मिठो लाग्छ होइन। यो भोक्ता मेन्टालिटी भनेको। अनि यस्तो भोग गर्ने मेन्टालिटी छ भने के हुन्छ, दिनमा 3-4 चोटि टोयलेट लाग्छ। तर हामी चाहिँ एकदम हेल्दी हुनु छ, योगी हुनु छ भने के गर्नुपर्छ हामीले, युक्त आहार विहारस्य युक्त कर्मस्य चेष्टसु युक्त आहार विहारस्य, यो छ एउटा श्लोक छ। यसको अर्थ अनुवाद के छ भन्दाखेरि हामीले चाहिँ आहार के गर्नुपर्छ, युक्त आहार गर्नुपर्छ अरे। अनि मनोरञ्जन विहार, मनोरञ्जन पनि ठिक्क गर्नुपर्छ, धेरै पनि होइन थोरै पनि होइन। युक्त आहार विहारस्य कर्म पनि के गर्नुपर्छ, धेरै पनि होइन थोरै पनि होइन। यो शरीरलाई धान्नको लागि, आत्मा र शरीरलाई सँगै राख्नको लागि जति आवश्यक छ त्यति गर्ने। अनि मनोरञ्जन, आहार विहार, मनोरञ्जन एकदम युक्त गर्नु पर्यो। हामीले आहार कति खानुपर्छ त, हामीले जति भोक लागेछ। कति मान्छेको रुटिन के हुन्छ, अब रुटिन ल अफिस जाने बेला भयो, 9:30 बजे अफिस जानु छ, 9 बजे खानुपर्छ, जसरी पनि खानुपर्छ, टाइम भयो खाने, भोक लागेछ लागेको छैन मतलबै छैन। अघिल्लो दिन मस्त फिस खायो होइन, टन्न पच्ने हेभी हेभी कुरा खायो, ग्यास्ट्रिक भइरहेछ, पचे छैन, बेलुकाको जस्ता जस्तै छ, बाथरुम पनि लागेको छैन, तर के गर्ने, टाइम भइसक्यो, अब अफिस जानुपर्छ, खाएर जानै पर्यो, अनि भोक लागेको छैन, खायो गयो। यो भनेको एकदम नराम्रो हेबिट हो। हामीले कति बेला खानुपर्छ भन्दाखेरि जब हामीलाई भोक लाग्छ तब खानुपर्छ हामीले होइन। कतिखेर खानुपर्छ भन्दाखेरि जब यस्तो भोक लागोस् कि अब मैले ढुङ्गा देखेँ भने पनि ढुङ्गा खाइदियो भने पचाइदिन्छु जस्तो, जब भोक लाग्छ तब हामीले चाहिँ खानुपर्छ। अनि आयुर्वेदमा कति खानु भनेछ भन्दाखेरि जति भोक लाग्छ त्यसको 50% आधा सोलिड खानु अनि 25% लिक्विड, तातो पानी, दालहरू, लिक्विड कुराहरू, अनि 25% खाली राख्नु भनेछ। खाली के का लागि भन्दाखेरि वायुको लागि, ग्यास्ट्रिक नहोस् भन्नको लागि। जब हामीले आकण्ठ खान थाल्छौँ घाँटीसम्म होइन, कति मान्छेले यति खाइदिन्छन् कि आ गर्दाखेरि यहाँबाट लाल पहनै देखिन्छ त्यतिसम्म। त्यति खायो के हुन्छ, अपरेसन गरेर नै भित्रबाट लाल पहन निकाल्नुपर्छ हामीले, होइन? त्यही भएर आकण्ठ कहिले खानु हुँदैन। हामीले युक्त आहार गर्नुपर्छ। यदि हामी हेल्दी हुन्छ, योगी बन्नु छ भने चाहिँ हामीले युक्त आहार गर्नुपर्छ। जति शरीरलाई सहन छ, जति भोक लागेको छ त्यति नै खानुपर्छ हामीले। संसारका मान्छेले केमा खोज्छन् सन्तुष्टि, आनन्द केमा खोज्छन्? यही विभिन्न इन्द्रिय तृप्तिहरूमा। अनि इन्द्रिय तृप्ति गरेर आनन्द पाउँछु कि होइन, म यो कपाल स्ट्रेट गरेर टक्क अरूलाई सो गराएर मैले आनन्द पाउँछु कि, एकदम राम्रो सजिएर होइन मैले आनन्द पाउँछु कि, अथवा नयाँ नयाँ ठाउँ घुमेर होइन अनि एकदम नयाँ नयाँ फिल्महरू टक्क हेरेर आनन्द पाउँछु कि होइन, मिठो खाएर राम्रो लागेर, विभिन्न संसारको इन्द्रिय तृप्तिजन्य कुरामा हामीले आनन्द खोजिरहेको हुन्छ। तर यहाँ भगवान्ले भन्दै हुनुहुन्छ आनन्द कसरी पाइन्छ त? मेरा भक्तहरू परम सन्तोषी र आनन्द अनुभव गर्छन्। के गरेर? मेरो सेवामा पूर्ण समर्पित भएर। भगवानको सेवामा समर्पित हुनु पर्यो हामीले। अनि सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर, ज्ञानको आदान प्रदान गरेर, जसरी हामी गर्छौँ यहाँ बसेर गीताको विभिन्न चर्चाहरू गर्छौँ हामी। तपाईँहरू पर्सनल हरेक दिन कुनै पनि दिन आउन सक्नुहुन्छ, यहाँ बसेर हामी गीतामा चर्चा विचर्चा गर्न सक्छौँ। भगवान को हुन्छ, हामी को हो, जीवनको उद्देश्य के हो, पर्सनली पनि भेटेर हामी काउन्सिलिङहरू गर्न सक्छौँ। हरेक दिन हामी हरेक दिन अभाइलेबल छौँ तपाईँहरूको लागि। जुन कुनै समयमा आउनुहोस्, राति 8 बजेपछि नआउनुहोस्, बिहान 4:30 बजे आइपुग्न सक्नुहुन्छ। बिहान 3 बजे आउनुभयो भने गेटमा खोल्ला यहाँ गेट पालेले। जुन कुनै चाहिँ हामी एभ्री टाइम अभाइलेबल छ तपाईँहरूको लागि, आउनुहोस्, ज्ञानको चर्चा परिचर्चा गरौँ होइन, अगाडि बढौँ आध्यात्मिक जीवनमा। अनि मेरो चर्चा परिचर्चा गरेर, भगवानको बारेमा चर्चा परिचर्चा गरेर, भगवानको विभिन्न लीलाहरू हेर्नु त कति लीलाहरू छोडेर जानुभएको छ भगवान्ले। वृन्दावनमा कति धेरै लीलाहरू गर्नुभयो। हाम्रो पुस्तक छ भगवान श्रीकृष्ण लीला पुरुषोत्तम भगवान श्रीकृष्ण, 90वटा अध्याय छ। हरेक अध्यायमा भगवानको यस्तो मधुर लीलाहरू छ, मधुर लीलाहरू छ। त्यो पढ्नुहोस् न हजुरहरूले। को कोसँग छ कृष्ण बुक? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, बस एक हप्ताको दिनमा टुङ्ग्यो। एक दर्जनसँग पनि छैन होइन। कृष्ण बुक आनन्दको एकदम भरपुर स्रोत हो। भगवानको यति धेरै लीलाहरू छ, यति आनन्दमय लीलाहरू छ, यो पढ्नुभयो भने आनन्दै आनन्द छ यसमा। भन्नुहोस् को को लिने आज कृष्ण बुक? हात उठाउनुहोस्। कृष्ण बुक लिन चाहने को को हुनुहुन्छ? हात उठाउनुहोस्। इच्छा त गर्नुहोस्, लिने नलिने पछि फिक्स हुन्छ होइन, भगवान्ले कृपा गर्नुहुन्छ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, माताजीहरूबाट खै त छैन, एकजना पनि नलिने। हेर्नुहोस्, भगवान्ले प्रभुपादले यस्तो दिनु आनन्दको स्रोत दिनुभएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ एकजना, तपाईँहरू त लिन नै चाहनुहुन्न। भगवान्ले यति धेरै कृपा बर्साइरहनु भएको छ कि हामी चाहिँ के पात्रतै छैन हाम्रो। के हुनुपर्छ भक्तिमा अगाडि बढ्नको लागि? हामीलाई के चाहिन्छ? एक मात्र कुरा चाहिन्छ, लौल्यम एकलम मूल्यम। लौल्यम लालसा चाहिन्छ, म अगाडि बढ्छु होइन, म आनन्द चाहन्छु, म भगवान्को शुद्ध भक्ति चाहन्छु, म जीवनमा वास्तविक सन्तुष्टि चाहन्छु भन्ने इच्छा छ भने, लालसा छ भने के गर्नुपर्छ हामीले? यहाँ हेर्नुहोस्, भगवान्ले भन्दै हुनुहुन्छ आनन्दको स्रोत के हो त होइन? मन चित्त मद्गत प्राण, यो चिन्तन चित्त मलाई देऊ होइन, मेरो चिन्तन गर, एकाग्रमा भगवानको नाम रूप गुणलीलाहरूको चर्चा परिचर्चा गर, मेरो कथा सुन, यसरी सबै मिलेर भक्तहरूको सँगै मिलेर मेरो कथा सुन होइन। आनन्दको स्रोतै यही हो होइन। श्री चैतन्य महाप्रभुले शिक्षाष्टकमा हुनुहुन्छ आनन्द बुद्धिवर्धनम, प्रतिपदम पूर्णामृत आस्वादनम सर्वात्मस्न परम परम विजयते श्रीकृष्ण संकीर्तनम। सम्पूर्ण आनन्दको स्रोत के हो? श्रीकृष्ण संकीर्तन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे। प्रसाद खाएर आउनु हुँदैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री प्रभुपाद के। यसरी नै आनन्द हुने यसरी नै हो। तपाईँहरू डिस्को बार क्लबहरूमा गएर उच्च के भन्छ त्यसलाई, के हान्ने भन्छ, के हान्ने? हुक्का अनि त्यो सानो कपमा लाउँछ नि, के लाउने भन्छ? टङ्की लाउने। त्यो लायो भने के हुन्छ? एक त ह्याङ हुन्छ, एक जेब दोस्रो जेब खाली हुन्छ हैन? एउटा ह्याङ, दोस्रो जेब खाली, तेस्रो के हुन्छ? मेन्टल प्रेसर हुन्छ। तेस्रो फेरि डबल जेब खाली हुन्छ, बिरामी हुन्छ, हस्पिटल जानु पर्यो हैन? फोक्सो कलेजो सबै खाइदिन्छ भित्र गएर त्यो रक्सीहरूले, चुरोटहरूले, हाम्रो मति बिग्रिन्छ। अनि के हुन्छ लास्टमा? यो सबै इन्द्रिय तृप्ति चाहिँ के हो? दुःखको जड हो। यो चाहिँ थाहा हुनु पर्यो हामीलाई। यो हामीले एकदम सुनेको सुने सुनेको गरेको सुनेको सुने गऱ्यो भने के हुन्छ? हाम्रो बुद्धि फर्केर आउँछ होइन। यो इन्द्रिय तृप्ति गर्नु हुँदैन है, अनि भगवान्को भक्ति गर्नुपर्छ। त्यस्तै आनन्द चाहिँ के छ? भगवान्को भक्ति गर्यो भने के हुन्छ? सर्वप्रथम भगवान्लाई आनन्द आउँछ। जस्तै एउटा कार छ, कारमा टक्क राजा बस्नुहुन्छ पछाडि होइन, तर त्यसमा ड्राइभर को हुन्छ? ड्राइभर साधारण मान्छे हुन्छ, ड्राइभर कारमा ड्राइभर पनि चढ्छ होइन। त्यसको आनन्द कसले लियो? ड्राइभरले पनि लियो होइन। भगवान्को भक्तिमा एकदम आनन्दमय छ होइन। भगवान्को भक्ति गर्ने भक्तले पनि आनन्द लिन्छ। यो आनन्द छ, आनन्दको सबै स्रोत चाहिँ को हुन्छ? प्लेजर पोटेन्सी श्रीमती राधारानी होइन। राधारानी यति भगवान श्रीकृष्णको सेवामा यति आनन्दित हुनुहुन्थ्यो कि, यति आनन्दित हुनुहुन्थ्यो कि वा भगवान श्रीकृष्णलाई अचम्म लाग्थ्यो, यो कस्तो खालको आनन्द होला, यो कस्तो दिव्य खालको आनन्द होला, यो मैले यो कहिले फिल गर्ने होला, कसरी फिल गर्ने होला भनेर एकदम टेन्सन हुन्थ्यो कृष्णलाई। हो राधारानी कस्तो राम्रो भाव, यो कस्तो भाव होला, यो भावको आस्वादन मैले कसरी गर्ने भनेर उहाँ एकदम छटपटिन थाल्नुभयो उहाँ। जुन राधारानी जुन कृष्णको सेवा गरेर एकदम परम आनन्दको अनुभव गर्नुहुन्थ्यो, अनि भगवान श्रीकृष्ण के गर्नुभयो? श्री चैतन्य महाप्रभु भन्नुभयो त्यो आनन्दको अनुभव गर्नको लागि होइन के गर्नुभयो? राधा भावभूति सुबलित नमोमि कृष्ण स्वरूपम। स्वरूप कृष्णको छ तर भाव चाहिँ श्रीमती राधारानीको लिनुभयो चैतन्य महाप्रभुले। अनि त्यसपछि अब स्वयं एउटा भक्तले कस्तो आनन्दको अनुभव गरेछ भनेर थाहा पाउन के भक्तै बन्नु पर्यो नि होइन। भगवान बनेर त त्यो आनन्दको आस्वादन गर्न सकेन। ठिक छ, भगवानकै जस्तो आनन्द छ, जसरी हुन्छ त्यो भगवानलाई आनन्द छ, आत्माराम हुनुहुन्छ। तर भक्तले कस्तो अनुभव गरिरहेछ भनेर थाहा पाउनलाई भक्त बन्नु पर्यो नि त होइन। अनि त्यसपछि चैतन्य महाप्रभु भक्त अवतारको रूपमा होइन श्रीमती राधारानीको भावमा, भाव र कान्ति गौरव वर्णको रूपमा अवतार लिएर आउनुभयो। जसरी एउटा ड्राइभर हुन्छ, टक्क एसी चलाउँदाखेरि के हुन्छ, पछाडि दोषलाई एसी जानुभन्दा पहिला कसलाई जान्छ? त्यो ड्राइभरले पहिला एसी जान्छ होइन। अनि त्यो भगवानको सेवा गरेपछि के हुन्छ, भगवानलाई आनन्द त आउँछ, त्योभन्दा पहिला नै त्यो भगवानलाई आनन्द आउने कोसिस गर्दा गर्दै भक्तलाई आनन्द आइसकेको हुन्छ होइन। त्यही भएर यो भक्तिमय सेवामा इङ्गेज हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। यहाँ आउनुहोस्, भक्तहरूसँग सेवा माग्नुहोस् होइन। सेवा नमागी केही पनि मिल्दैन, कृपा पनि मिल्दैन नमागिकन। त्यही भएर भगवान्सँग कृपा माग्नुपर्छ। त्योभन्दा पहिला भक्तहरूसँग सेवा माग्नुपर्छ हामीले होइन। सेवा गरेको देखेपछि भगवान्ले कृपा गर्नुहुन्छ। हामीले चाहिँ भगवान्लाई हेर्ने कोसिस गर्न हुँदैन हामीले। Don't try to see Lord. यस्तो पर्दाबाट खोलेर हामीले यस्तो सेवा गर्नु पऱ्यो भने भगवान्ले नै पर्दा खोलेर यस्तो हेर्नुहोस्, ओहो मेरो भक्त कस्तो सेवा गरिरहेछ भनेर।
हामीले के गर्नुपर्छ, एकदम लालसामय भएर चाहिँ एकदम डिजायर, इच्छा, भगवानको सेवामा इन्गेज हुने इच्छा, लालसामय भावमा चाहिँ हामीले भगवान्सँग कृपा माग्नुपर्छ। माग्नेलाई के छ, माग्नेलाई एकदम लालसामय तरिकाले माग्यो भने उसले धेरै पाउँछ। एकचोटि प्रभुपादले हैन चराहरूलाई, परेवाहरूलाई खुवाइरहनु भएको थियो, हैन केही फलहरू, अन्नहरू। अनि त्यो खुवाउने क्रममा सबैले ती समान रूपले दिइरहनु भएको थियो। तर एउटा काग आयो, कागले एकदम ठुलो मुख गरेर आ आ आ गरेर चाहिँ धेरै माग्यो। उसले नजिक आएर एकदम धेरै माग्यो, मुख ठुलो गरेर। अनि प्रभुपादले उसलाई धेरै दिनुभयो। अनि शिष्यहरूले सोधे, प्रभुपाद किन यसलाई धेरै, अरूलाई चाहिँ बराबर, यसलाई किन धेरै भन्दाखेरि उसको लालसा धेरै थियो अरे। उसले चाहिँ भगवान्सँग मतलब धेरै मागेको, उसले लालसा धेरै थियो, मलाई धेरै चाहियो, धेरै चाहियो। यदि तपाईँहरूलाई पनि कृपा धेरै चाहिन्छ भने के गर्नु पर्यो? यस्तै लालसा भएर एकदम लालची भएर सेवा माग्नु पर्यो, आएर मलाई सेवा दिनुहोस्, सेवा दिनुहोस् मलाई। अथवा भगवान्सँग हे भगवान् कृपा गर्नुहोस् भनेर एकदम चिच्याइ चिच्याइ कृपा माग्नु पर्यो भगवान्सँग। हेर्नु, नमागिकन केही पनि पाइँदैन। हामीहरू अब जन्माष्टमी आउँदैछौँ, अब माग्न निस्किँदैछौँ हामी, हजुरहरू खर्दैकन हात पहिला त माग्यो भने पक्कै दिनुहुन्छ हजुरहरूले, चोर्नुभन्दा त माग्नु बेस हो नि,
म त माग्नु पर्दैन,
किन?
म आफै।
आहा, कस्तो राम्रो भाव हेर्नु त, माग्नै पर्दैन, म आफै दिन्छु रे। धेरै राम्रो। यस्तै भाव सबैको भयो भने यहाँ चाँडै नै मन्दिर बन्छ विराटनगरमा। को को चाहनुहुन्छ मन्दिर?
हरि बोल।
है हो, बस यति। एकदम ठुलो मन्दिर भएर आफ्नै मन्दिरमा ठुलो प्रोग्राम गर्न सक्यो भने कस्तो राम्रो हुन्छ होइन? त्यही भएर हाम्रो आनन्दको स्रोत के रहेछ? भगवानको कथा, कथा श्रवण। जुन आनन्द यशोदा मैयाले कृष्णको सेवा गर्दाखेरि, हैन, कृष्णलाई श्रृङ्गार गर्दा, कृष्णलाई खुवाउँदाखेरि, कृष्णको सेवा गर्दाखेरि जुन आनन्द, हैन, यशोदा मैयाले वात्सल्य भाव, वात्सल्य रसमा सेवा गर्नुहुन्थ्यो, एकदम हाई लेभलको रस हो त्यो पनि। वात्सल्य भावमा सेवा गर्दाखेरि जुन आनन्द यशोदा मैयाले प्राप्त गर्नुहुन्थ्यो, त्योभन्दा पनि बढी आनन्द, हैन, लाल गोविन्द प्रभुले भागवतमा भन्दै हुनुहुन्थ्यो, त्योभन्दा पनि बढी आनन्द यो भागवत कथा सुन्दाखेरि हुन्छ अरे। त्यो भनेको एकदम हाई लेभलको आनन्द हो यो भनेको, हैन। हेर्नु, वात्सल्य भावमा रसमा जुन सेवा गर्नुहुन्थ्यो, जुन आनन्द पाउनुहुन्थ्यो, त्योभन्दा पनि बढी आनन्द हामीले यो कथा सुनेर प्राप्त गर्छौँ रे। कति ट्रान्सेन्डेन्टल होला यो, सोच्नुहुन्छ। यो भागवत कथा यो भनेको प्रभुपादले यहाँ भन्नुहुन्छ पर्पोर्टमा पनि, श्रीमद् भागवत पुराण अमल यद वैष्णवानन्द प्रिय, वैष्णवहरूको लागि एकदम परम प्रिय छ। यो भनेको के छ, राम्रोसँग वेल अर्गनाइज नभएको भए तापनि साधु सन्तहरूले यसलाई चाहिँ श्रवण कीर्तन गर्ने गर्नुहुन्छ, सुन्नुहुन्छ, ध्यानपूर्वक सुन्नुहुन्छ र अरूलाई पनि सुनाउनुहुन्छ, यसको प्रचार गर्नुहुन्छ। यसले चाहिँ के गर्छ, समाजमा वास्तविक क्रान्ति ल्याउने गर्छ। यसले तद्भाव विशतु जनता र विप्लव हो, विप्लव भनेको क्रान्ति, समाजमा वास्तविक क्रान्ति ल्याउने भनेको ए श्रीमद् भागवतम र भगवद् गीताले हो, नत्र अरू कुनै उपाय नै छैन। समाजमा के छन्, दुईटा वादी छन् समाजमा, एउटा पुँजीवादी, अर्को साम्राज्यवादी। साम्राज्यवादीले के गर्छ अरे, सबै सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्न खोज्छ अरे। राष्ट्रियकरण गर्न खोज्छ, अब संसारकै मान्छे त हो हैन, काम हुन्छ, क्रोध हुन्छ, लोभ हुन्छ, अनि समान रूपले बाँड्न सक्दैन हैन। अनि अर्को हुन्छ पुँजीवादी, टक्क उसले पर्सनल, मेरो टक्क करोडौँ सम्पत्ति, मेरो यति घर उति घर, एकदम आफूले पर्सनली सङ्कलन गर्न खोज्छ अरे। अनि के हुन्छ, संसारको मान्छे न हो, काम क्रोध लोभ टन्न हुन्छ, उसले पनि समान रूपले बाँड्न सक्दैन। तर प्रभुपादले भन्नुहुन्छ, जुन हामी छौँ भागवतवादी, हामी चाहिँ भागवतवादी, हामीले के गर्छौँ, सबै मान्छेसँग पैसा माग्छौँ, के गर्छौँ, समान रूपले सबैलाई प्रसाद खुवाउँछौँ, आध्यात्मिक ज्ञान वितरण गर्छौँ, कृष्ण भावनाको प्रचार प्रसार गर्छौँ। त्यही भएर हामीले संसारभरि यसरी गर्नुभयो संसारभरिको मान्छेहरूले, किनकि हामीले चाहिँ कुनै पनि भेदभाव बिना समान रूपले वितरण गर्छौँ जुन माग्छौँ हामीले। जसरी जसरी सूर्यले समुद्रबाट पानी हैन, पानीलाई बाफ रूपमा माथि लगेर हैन, बादलबाट के गर्नुहुन्छ, समान रूपले पानी समान रूपले बाँड्नुहुन्छ हैन। त्यसरी नै सूर्यले जसरी सूर्यले पानीलाई पनि के गर्नुहुन्छ, बाष्पीकरण गरिदिनुहुन्छ अनि त्यो मल मूत्रहरूलाई सबैलाई एकदम समान रूपले बाष्पीकरण गरिदिनुहुन्छ अनि समान रूपले पानी पनि वितरण गर्नुहुन्छ। त्यसरी नै हाम्रो जुन छ यो राष्ट्रवादी, साम्राज्यवादी र पुँजीवादी, यो वादी भन्दा एकदम ट्रान्सेन्डेन्टल छ हाम्रो वादी, भागवतवादी। यसले चाहिँ वास्तविक संसारमा के गर्छ, कल्याण, वास्तविक कल्याण गर्छ यसले। जुन विश्वमा शान्ति ल्याउनको लागि संयुक्त राष्ट्रसङ्घको स्थापना भयो, तर त्यसले के गर्यो, शान्ति होइन उपद्रव मात्रै मचायो। शान्ति ल्याएको संसारमा युद्ध रोकेछ। त्यही प्रभुपादले भन्नुहुन्थ्यो, यदि कुकुर र बिरालो लडिरहेछ भने उनीहरूलाई नछुटाउने। किन थाहा छ? किनकि कुकुरले भन्छ अरे म कुकुर हो, अनि बिरालोले भन्छ अरे म बिरालो हो। अनि के भन्छ, उनीहरू के को कारणले भन्दाखेरि बडीली कन्सेप्सनको कारणले। अमेरिकाले भन्छ म अमेरिका हो, चाइनाले भन्छ म चाइनिज हो, अनि बेलायतले भन्छ म बेलायती हो। के हुन्छ, एकअर्कामा युद्ध छिर्छ त्यसपछि हैन, को भन्दा को कम हैन, को भन्दा को कम भन्दै युद्ध एकदम विभिन्न बिचमा मासुम जनताहरू फस्छन्। त्यसपछि जबसम्म यो बडीली कन्सेप्सन, म नेपाली, म इन्डियन हैन, म अमेरिकन, यो बडीली कन्सेप्सन हाम्रो चेतनाबाट हट्दैन तबसम्म युद्ध, अशान्ति कहिले पनि हटेर जान सक्दैन। शान्तिको लागि के छ फर्मुला? भोक्तारम यज्ञतपसम सर्वलोक महेश्वरम सुहृदम सर्वदेहिनां ज्ञात्वा मां शान्ति मृच्छति। शान्ति त्यसले मात्रै प्राप्त गर्छ अरे भोक्ता, जसले चाहिँ थाहा छ, जसले बुझेको छ, भोक्ता चाहिँ भगवान श्री कृष्ण हुनुहुन्छ, म चाहिँ दास हुँ, म सेवक हुँ भन्ने जसले रियलाइज गर्छ, जसले जान्छ, ज्ञात्वा मां जसले जान्छ उसले चाहिँ शान्ति प्राप्त गर्छ। प्रभुपादले भन्नुहुन्छ वास्तविक संयुक्त राष्ट्रसङ्घ चाहिँ स्कोर हो भन्नुहुन्छ। कसरी? किनकि स्कोरमा हेर्नुभयो भने अमेरिकन हैन, रसियन, चाइनिज सबै भक्तहरू एकै ठाउँमा मिलेर हरिनाम सङ्कीर्तन गरेर आउँछन्, भगवानको भक्ति गरेर आउँछन्। उनीहरूको कुनै द्वेष पनि छैन। उनीहरूले म अमेरिकन हुँ, म चाइनिज हुँ पनि भन्दैन। उनीहरूले के भन्छन्, म आत्मा हुँ। सबैले आत्मा आत्मा हो भनेपछि के हुन्छ, भगवानको सेवा गर्छ। भगवानको सेवामा हैन के छ, हरे कृष्ण महामन्त्र गाएर नाचेपछि के हुन्छ त्यसमा, के हुन्छ?
आनन्द
हो, आनन्द हुन्छ। अनि त्यहाँनिर म अमेरिका, म कुकुर, म बिरालो भनेको त्यहाँ झगडा हुन्छ त होइन। त्यहाँ कुकुरले पनि म आत्मा हुँ, बिरालोले पनि म आत्मा हुँ भने झगडा हुन्छ त?
हुँदैन।
हुँदैन नि होइन। हामी को हो?
आत्मा
हो, हामी आत्मा हो। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरं प्राप्ति धीरस्तत्र न मुह्यते। हामी आत्मा हो, शरीर होइन।
आत्मा
हैन? शरीर के छ? शरीर त नाशवान छ। शरीर त जन्मिन्छ, कुमार शरीर धारण गर्छ हैन, आत्माले कुमार शरीर धारण गर्छ, यौवन भन्छ हैन, आत्माले यौवन शरीर धारण गर्छ। त्यसपछि बुढेसकाल, आत्माले बुढेसकालको शरीर धारण गर्छ। यो शरीर त चेन्ज भइराखेको हुन्छ, तर आत्मा के छ?
हुँदैन।
आत्मा कहिले पनि चेन्ज हुँदैन। के छ? हामी जुन यो छ, यो हात कसको? हात कसको हो? मेरो हात उठाउनु त दाहिने हातमाथि, दाहिने हात हो। अब शिरमा हात राख्नु त, यो शिर कसको? नाकमा यो नाक कसको? घुँडा, यो घुँडा कसको? ल हेर्नु त, भित्र कसैले बसेर मेरो मेरो भनिरहेछ। तपाईँहरूको रहेछ शरीर हो रहेछ त? शरीर होइन नि, आत्मा हो नि होइन हामी। त्यही भएर हामी आत्मा हो। आत्माले के गर्छ? आत्मा भनेको भगवानको अंश होइन। यो शाश्वत हुन्छ, कहिले पनि मर्दैन, सच्चिदानन्दमय हुन्छ।
ज्ञानले पूर्ण हुन्छ, आनन्दले पूर्ण हुन्छ, शाश्वत हैन, कहिले पनि मर्दैन। हामी आत्मा हो र आत्मा भएपछि के छ, आत्माको एक्टिभिटिज के छ भन्दाखेरि यही हो, श्रवणम कीर्तनम विष्णु स्मरणम। यो श्रवण कीर्तन यहाँ प्रभुपादले भन्नुहुन्छ भक्ति रूपी लता बीज। भक्ति लता बीज चाहिँ रोपेपछि के हुन्छ अरे, यसलाई सिञ्चन गर्नको लागि हैन मलजल केले गर्ने रे? श्रवण कीर्तनले। केले?
श्रवण कीर्तनले
श्रवण भनेको के सुन्ने
भगवानको कथा कीर्तन।
हो? भगवानको कथा सुन्ने हैन, विभिन्न प्रजल्पाहरू अरूको निन्दाहरू सुन्ने हैन, के सुन्ने? कथा सुन्ने। श्रवणम कीर्तनम, के कीर्तन गर्ने?
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे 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 राम। यो श्रवण कीर्तन हैन, श्री चैतन्य चरितामृतमा के भनेको छ भन्दाखेरि नित्य सिद्ध कृष्ण प्रेम साध्य गुणाय श्रवणादि शुद्ध चित्त कराय उदय। नित्य सिद्ध कृष्ण प्रेम हाम्रो हृदयमा छ नि, साध्य गुणाय हैन, श्रवणादि शुद्ध चित्त कराय उदय। यसलाई चाहिँ हल्का शुद्धिकरण गर्नुपर्छ श्रवण र कीर्तन गरेर। कथा सुन्ने, कानलाई कथा सुन्नमा लाउने, श्रवणादि शुद्ध चित्त। अनि के गर्नु पर्यो? हामीले जिब्रोले भगवानको नाम जप्नु पर्यो। श्रवणादि शुद्ध चित्त, श्रवणम कीर्तनम, भगवानको नाम जप्ने र कथा सुन्ने आदि गरेर यिनीहरू गरेर चाहिँ के गर्नु पर्यो? हामीले हृदयलाई शुद्धिकरण गऱ्यो भने के हुन्छ? श्रवणादि शुद्ध चित्त कराय उदय। यसलाई चाहिँ हामीले यहाँ उदय गराउनु सक्छौँ। कृष्ण प्रेम कुनै बाहिरबाट आउने, कुनै बाहिरको कुनै गुरुले होइन, एकदम ठुलो गुरुले सुमन्त्र गरेर झ्याप्पा हानेर गरिदिने कुनै कुरा होइन। यहाँ भित्रमै छ। हामीले के गर्नु पर्यो? श्रवण कीर्तन गर्यो भने हामी भित्रैबाट स्फुरित हुन्छ यो होइन कृष्ण प्रेम। यहाँ भित्र नै छ, एकदम अपार कृष्णमा अपार आनन्द हृदयमा छ, बाहिर खोज्नु पर्दैन हामीले आनन्द। विभिन्न इन्द्रियको विषयहरूमा आनन्द खोज्छौँ, त्यसको रिजल्ट भनेको के भन्दाखेरि बुद्धि नाश हो। बुद्धि नाश हो प्रणश्यति, बुद्धि नाश हुन्छ, त्यसपछि संसार रूपी अन्धकुवामा फस्छौँ हामी, अन्धकारमा कोही पनि आउँदैन। त्यो कसरी बचाउँछ अन्धकारमा? एकदम कसै कसैले एकदम टर्च लाइट, साधु सन्तले टर्च लाइट बाल्दै आउनु पर्छ, बच्न सकिन्छ, नत्र संसारको मान्छेले बचाउनेवाला छैनन्। उल्टो के गर्छन्? अन्धकुवामा धकेलिदिन्छन् संसारको मान्छेले होइन। तर साधु सन्त, प्रभुपाद जस्तो साधु सन्त, जो अमेरिका जस्तो एकदम अन्धकुवा हो अमेरिका भनेको, एकदम नरक समान होइन, नरक समान त्यो अमेरिकामा के गर्नुभयो? टर्च लाइट बालेर के गर्नुभयो? श्रीमद् भगवद् गीता र श्रीमद् भागवतम रूपी ज्ञान, दिव्य ज्ञान, जो चाहिँ यो श्रीमद् भागवतमले के भनेको छ? पुराणहरूको धुनुदित, पुराणहरूको भने सूर्य समान तेजिलो। यस्तो ग्रन्थ लिएर अमेरिकाको त्यो अन्धकुवामा चाहिँ जीवात्माहरूलाई, जो बद्ध जीवाहरू फसिसकेका जीवात्मालाई खोज्नलाई लाइट बालेर जानुभयो र उनीहरूलाई हात दिएर माथि तानेर उज्यालोमा तानेर भगवानको शुद्ध भक्ति प्रदान गर्नुभयो र उहाँले शुद्ध भक्ति प्र्याक्टिस गरेर ब्याक्तिबाट भगवानको धाम फिर्ता जानुभयो। उहाँले जति बाँकी हुनुहुन्छ श्रील प्रभुपादको शिष्यहरू एकदम थोरै बाँकी हुनुहुन्छ। उहाँले के गर्दै हुनुहुन्छ? संसारभरि हरिनाम गरेर कृष्ण भावना प्रचार गरेर चाहिँ गुरुको सेवा गरिराख्नु भएको छ। र हामीले चाहिँ भगवानको धाम प्राप्त गर्नलाई के गर्नु, भगवानको चरण कमल प्राप्त गर्नलाई यो हैन भक्ति रूपी लता बीजलाई चाहिँ सिञ्चन गर्नु पर्यो। श्रवण कीर्तन, कथा सुन्ने हैन, घरमा बसेर नाम जप्ने, हरेक दिन के छ, हरेक दिन आउन सक्नुहुन्छ तपाईँहरू यहाँ। हरेक दिन आएको त धेरै राम्रो यहाँ। यति नै भक्तहरू टक्क 4:30 बजे हरेक दिन मङ्गल आरतीमा संसार दाव नरदीन लोक प्राणय कारुण्य घन घनतम प्राप्तस्य कल्याण गुणार्णवस्य वन्दे गुरु श्री चरणारविन्द। टक्क मायापुरको जस्तो त्यो गर्न सके धेरै राम्रो हो, हो कि होइन? यतिजना भक्तहरू आउन हामी त बिहान के हुन्छ यहाँ हुन्छ, हामी 8-10 जना 15-20 जना, कहिलेकाहीँ 30-40 जना भइन्छ होइन। र अकेजनली हजुर एटलिस्ट हप्तामा एक दिन आउनु सक्नुहुन्छ मङ्गल आरती, हरेक दिन आउनु सक्नुहुन्छ, एटलिस्ट नभए हप्तामा एक दिन कम्पलसरी आउनु सक्नुहुन्छ र आध्यात्मिक लाभ लिन सक्नुहुन्छ हजुरहरूले। श्रवण कीर्तन गरेर चाहिँ यो भक्ति रूपी लता बीजले चाहिँ मलजल गरेपछि के हुन्छ, बढ्दै जान्छ बढ्दै जान्छ।
बढ्दै गर्ने कहाँ पुग्छ यो? गोलोक पुगेर भगवानको चरण कमल प्राप्त गर्छ उसले, हैन? तबसम्म हामीले के गर्नु पर्यो? श्रवण कीर्तन गरिराख्नु पर्यो। त्यही भएर श्रवण कीर्तन भन्ने एकदम इम्पोर्टेन्ट कुरा हो कलियुगमा, जुन चाहिँ जहाँ बसेर पनि गर्न सकिन्छ, हैन? भागवत श्रीमद् भागवतममा ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ, स्थानीय स्थित श्रुतिगत तनुवाद मनोगे, जहाँ हुन्छ त्यहीँ बस्नुहोस् रे। त्यो चाहिँ सबै कुरो छोडेर, होइन, टोटल्ली सब कुरो छोडेर आउनु पनि पर्दैन। हामीले छोड्नुपर्छ, के छोड्नुपर्छ? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अनर्थहरू छोड्नुपर्छ हामीले। यो अनर्थहरू छोड्ने, अनि त्यसपछि के गर्ने? स्थानीय स्थित श्रुतिगत तनुवाद मनोगे, जहाँ हुन्छ त्यहीँ बसेर चाहिँ कथा सुन्नुहोस् रे। हरेक दिन कथा कसले सुन्नुहुन्छ? दुईजना, बस, पाँचजना, छजना, यति हो। आनन्द कसैले चाहिएकै रहेनछ, हो कि होइन? आनन्दको स्रोत के छ? कथै त हो। के छ? श्रीमद् भागवतम। श्रीमद् भागवतम के हो? वैदिक कल्पवृक्ष रूपी, वैदिक वाङ्मय रूपी कल्पवृक्षको पाकेको फल हो यो भन्छ। यस्तो पाकेको फल हो कि यसको भित्र बाहिर सबै के छ, हैन? जताबाट खाए पनि एकदम एकदम स्वादिलो छ यो। भित्र गुठली पनि छैन, बाहिर बोक्रा पनि छैन, यति स्वादिलो छ यो, रसै रसले भरिएको छ, हैन? रसमालय मुहुरहो रसिका भूमि भावुक निगम कल्पतरु गलितम फलम सुखमुखा द्रव संयुतम पिबत भागवत रसमालय मुहुरहो रसिका भूमि भावुक। यो चाहिँ के गर अरे? हे भक्तजनहरू, यसलाई पिउनुहोस् रे। कसरी पिउनुहोस्? कानद्वारा पिउनुहोस् रे, कान दान गर्नुहोस्, हैन? हरेक दिन के हुन्छ, हाम्रो श्रीमद् भागवतम प्रवचन आउँछ हरेक दिन, फेसबुक पेजमा लाइभ आउँछ, इस्कन विराटनगरको फेसबुक पेजमा, त्यसलाई आस्वादन गर्नुहोस् कानद्वारा। म पनि यो जबदेखि सुन्न थालेँ मैले, जबदेखि आनन्द फिल गर्न थालेँ, त्यसपछि मैले छोडेकै छैन अहिलेसम्म सुन्न। म स्टुडेन्ट लाइफ हुँदादेखि सुन्न थालेको भागवतम। पहिले के गर्थेँ म, 3 बजे उठेर जप गर्थेँ रुममा हुँदाखेरि, स्टुडेन्ट हुँदाखेरि काठमाडौँ बसेर पढ्थेँ म। 3 बजे 5 बजीसम्म जप गर्थेँ, 16 माला भन्थेँ। त्यसपछि 5 बजेदेखि 5:30 बजीसम्म भागवतम सुन्थेँ। कति भयो? 2.5 घन्टा। त्यसपछि अरू संसारको पढ्न थाल्थेँ म कलेजको। त्यसपछि खाने पकाउने खाने अनि कलेज जाने अरू गर्ने संसारको क्रियाकलाप। हेर्नु, मूल मुख्य साधना छ प्रभुपादले दिनुभएको छ के छ, चार नियम पालन गरेर 16 माला गर्छ। यति त बिहानै हुँदो रहेछ, केही गाह्रो छ यसमा? होइन? तर यसमा के छ, प्र्याक्टिसको जरुरी छ। अनि के गर्नु पऱ्यो, एटलिस्ट एक माला दुई माला भयो भने प्र्याक्टिस गरिराख्नु, प्र्याक्टिस यसलाई बिस्तारै बढाउँदै गयो भने एकैचोटि 16 माला जप्न सकिँदैन। एक माला दुई माला तिन माला चार माला बिस्तारै बढाउँदै बढाउँदै होइन, 5-6 महिना एक वर्षमा कसरी 16 माला नपुग्ला होइन? किनकि यसमा एकदम बडो रस छ, यसमा आनन्द छ। जति जप्दै गयो होइन, जति कथा सुन्दै गयो त्यति सुनाउ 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 लाग्छ। तर हाम्रो के हुन्छ, जति भात खाँदै गयो के हुन्छ, एक थाल खायो होइन, अनि अहिले एक थालबाट दुई थाल कसैले खान सक्छ? सक्छ कसैले? होइन, इन्द्रिय तृप्ति भनेको त यस्तो हो, एकदम लिमिटेड हुन्छ। एक थालबाट दुई थाल पनि खान सक्दैन, अनि वाक्क आउन थाल्छ। त्यसपछि सुरुमा के हुन्छ, भोक लागेर यस्तो मिठो मानेर रसिलो मानेर खाएर आउँछ, त्यसपछि भोक मर्दै गएपछि के हुन्छ, त्यही कुरा ए कस्तो नमिठो जस्तो लाग्न थाल्छ होइन। कसै कसले पकाएको यो भन्न थाल्छ त्यसपछि, अनि कसले पकाएको भन, है यसरी पकाउने हो भन होइन। त्यसपछि के हुन्छ, त्यही मुखबाट निन्दा निस्किन थाल्छ त्यसपछि होइन। भौतिक संसारको रस भनेको के छ, एकदम विरस छ, यसमा टेस्टै छैन, कुनै आनन्दै छैन। रस केमा छ? भगवानको कथामा छ होइन। रसमालय मुहुरौ रसिका भूमि भावुक। भगवानको होइन, अथवा भगवानको नाम जपलाई के भन्छ भन्दाखेरि नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण शुद्धो होइन, पूर्ण नित्य, पूर्ण शुद्धो पूर्ण अभिन्नत्व नाम नामिनो। यो चाहिँ के छ भन्दाखेरि नाम चिन्तामणि कृष्ण, यो नाम चाहिँ के छ अरे चिन्तामणि कृष्ण, चिन्तामणि हो, चैतन्य रस विग्रह, रसै रसले भरिएको छ होइन। त्यो मौरीको रस छ नि, तर के छ, बोतलमा ढाकेर राखेको छ, बाहिरबाट चाटेर हुन्छ, यसलाई खोलेर यस्तो गरेर चाट्नुपर्छ हामीले, होइन? त्यसलाई हामीले चाहिँ के निरन्तर रूपमा चाहिँ भगवानको नाम जप चाहिँ निरन्तर गर्नुपर्छ। शनिबार आएको बेलामा आनन्द हुन्छ नि, होइन? हुन्छ कि हुँदैन? ल धेरैलाई हुँदैन जस्तो छ। हरिबोलै आयो, आनन्द भयो त्यसो भए, नत्र हामी किन आउँथ्यौँ, होइन? यस्तै आनन्द रेगुलर एकदम नरोकिकन निरन्तर आनन्द चाहने हो भने यसलाई साधन भक्तिको रूपमा हामीले हरेक दिन घरमा प्र्याक्टिस गर्नु पर्यो। शनिबार आयो, यसो रिचार्ज गर्यो, ब्याट्रीमा रिचार्ज हाल्यो अनि फुल गरायो, अनि घर गयो, मन्दिरबाट निस्किने बित्तिकै के हुन्छ, संसारको विभिन्न चिन्तनहरू सुरु हुन्छ, घट्दै घट्दै जान्छ। 7 दिन हुन त अगाडि के हुन्छ, जिरो, अनि त्यो सब हराउँछ त्यसपछि। अनि शनिबार मन्दिर जानुपर्छ भने पनि बिर्सिन्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो, बिच बिचमा मन्दिर आउनु पऱ्यो, अनि घरमा बसेर पनि प्र्याक्टिस गर्नु पऱ्यो। जुन चाहिँ हामीले घरमा बसेर हरे कृष्ण महामन्त्र गर्छौँ, यो महामन्त्रलाई पनि प्र्याक्टिस गर्नु पऱ्यो, कथा डेली सुन्नु पऱ्यो, भगवद्गीता पढ्नु पऱ्यो र कृष्ण बुक पढ्नु पऱ्यो। र अघि कृष्ण बुक को ल्याइदिन्छु भनेर सङ्कल्प लिनु भएको थियो, कृष्ण बुक ल्याउनु त त्यहाँबाट न को को दिनुहुन्छ ल, ल अगाडि आउनुहोस् त, को को कृष्ण बुक लिन चाहनुहुन्छ? लिइसक्नु भयो? ल एकजनाले लिइसक्नु भएछ, ल उहाँको लागि हरे कृष्ण महामन्त्र प्रार्थना गर्नु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे। कोही दिने इच्छुक हुनुहुन्छ भने अगाडि आउनुहोस् ल। क्वेसन एन्सरमा त्यति महँगो मिल्दैन, मन्दिर कङ्गाल भइहाल्छ, बिबिटीमा ऋण छ त्यही त, बरु दान गर्न सक्नुहुन्छ नि, कमसेकम स्पोन्सरले गरेर दान दिनु होला। ठिक छ, यो ग्रन्थलाई जुन कृष्ण बुक छ 90वटा अध्यायमा 90वटा लीला, विभिन्न यति मधुर लीलाहरू छ। भगवान्ले विभिन्न असुरहरूलाई मार्नुभएको छ, होइन? सानो बच्चाले असुरलाई मारेको अध्याय कस्तो आनन्दमय छ। वृकासुर, होइन, अरिष्टासुर, अनि कुन छ, अनि बकासुर, अघासुर, बकासुर, कति कति असुरहरू छन्, पुतना, कति यस्तो मधुर मधुर लीलाहरू छ। त्यो पढ्यो भने आनन्दको लागि अन्त कहीँ जानु पनि पर्दैन, सम्पूर्ण आनन्दको स्रोत त्यहाँ पाइन्छ। यति भन्दै आजको श्रीमद् भगवद् गीता यथारूप दिव्य ग्रन्थको दिव्य ध्वनिलाई यहीँ विश्राम दिन अनुमति चाहन्छु। श्रीमद् भगवद् गीता यथारूप के प्रभुपाद के निताई गौर प्रेमानन्दे। हजुरहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। प्रश्न छैन केही पनि, सबै बुझ्नुभयो जस्तो छ है। धन्यवाद हजुरहरूले सहेर श्रवण गर्नुभयो।